गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome छ तपाईँहरूलाई फेरि पनि मेरो आजको अर्को भिडियोमा। अनि साथमा छु म सेलिना राई भने आइसकेको छु आज फेरि न्यू डे न्यू भिडियो लिएर चाहिँ तपाईँहरूसम्ममा होइन। अनि आज पनि अब एका बिहानै नै भनौँ न, भर्खरै नै उठेको छु। त्यस्तो धेरै बजेको छैन है, फेरि आज 6 बजेको छ। ए तपाईँहरूले फेरि अल्छी रहेछ भन्दै हुनुहुन्छ होला र हिजोको मम्मीको कुरा सुनेर, हिजोको मम्मीको भिडियोको कुरा सुनेर अल्छी रहेछ भन्दै हुनुहुन्छ होला। त्यस्तो पनि होइन, सुरु सुरुमा भिडियो बनाउँदा त कति धेरै जाँगरिलो छ जस्तो कुरा गर्थ्यो, 5 बजी नै उठ्थ्यो, अझै त ढिलो उठ्दो रहेछ भन्दै हुनुहुन्छ होला होइन। पोहोर चाहिँ हामीले अलि हतार हतार थियो क्या कामहरू पनि साथीहरू। अनि पोहोरको भ्लग प्राय प्राय पोहोरको भ्लग अलिक उयो छ नि त, कस्तो भन्नु अब त्यो अलिकति छिटो उठेको अनि अलिकति त्यो धेरै काम गरेकोहरू छ नि त। खेत त उति नै हो, तर कस्तो भने पोहोर, तर पोहोर पो यति बेला सकिसकेको थियौँ खेत। पोहोर समय अलिक छिटो थियो क्या, अनि त्यो भएर अलिक हतार परेको थियो, अहिले ढिलो छ नि त। अनि यी हेर्नु न कसैले यी रोपेकै त छैन। यहाँ पनि छ हाम्रो खेत, यहाँ यो पनि हामीले रोप्नुपर्ने हो। यो पानी भएको देपाहरूको, यताको चाहिँ हाम्रो हो। अनि अब अहिले समय ढिलो छ क्या साथीहरू, बुझ्नु भएन। अनि त्यो भएर चाहिँ यो साल कसैले आलु त तास्दैछ, अनि त्यो भएर हामी ढुक्कले गरिरहेको छौँ क्या। अनि यसरी अब ढिलै उठ्यो अनि गयो। फेरि बर्खाको जिउ यति गलेको हुन्छ, तपाईँहरूलाई गल्दैन साथीहरू? म त मर्छु म त, ढाड दुखेर त्यस्तै, छातीभित्र आलु लगाएकोले दुखेर त्यस्तै। अहिले झन् भाइ छैन नि त फेरि, हिजो अस्तिसम्म थियो, अहिले ससुराली गएको छ क्या। के गर्नु भाइ ससुराली जाने भइसक्यो साथीहरू। अहिले चाहिँ भने साथीहरू म यहाँ यसरी हिँड्दैछु अनि यहाँ डोको पनि छ। कहाँ जाँदैछु त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ होइन देमाहरूको केरा लिनु जाँदैछु, कोला मतलब खाने चाहिँ मैले यो हाम्रोमा त्यो केरा छैन क्या, मलाई एकदमै धेरै मनपर्छ। अनि त्यही भएर किनिमा आएको मम्मीलाई अनि किनिदिएको छ, त्यही भएर लिन जाँदैछु। एका बिहानै उठेर 3-4 दिन भइसक्यो देमाले बोलाएको, उठेर जानु पऱ्यो भन्छु, अल्छी लाग्छ, फेरि खेतै जान्छु। सो अहिले आज ठ्याक्कै यो नाइटे डाँडामा छु म। भ्यू एकपल्ट मेरो गाउँको देखाइदिइहाल्छु। ए रोटेहरूको घर, ए रोटे तेरो घर। अनि यता भनेको घाम अलिअलि आउँदैछ, अरू बेला घाम लागेर यस्तो बवाल हुन्थ्यो, ए कुहिरो लागेर। आज चाहिँ फेरि नलाग्नुपर्ने। यहाँ कटहर छ, कटहर खानुहुन्छ भने आउन सक्नुहुन्छ हाम्रो गाउँमा है, हाम्रोमा पनि छ एक बोट। यो आँपले यति फल्थ्यो साथीहरू अरू बेला, अहिले फलेन। एन्ड then guys अब यो भने हाम्रो चौतारा नैटे डाँडा, नैटे डाँडा। गाउँदेखि बाहिर हुँदा यति धेरै याद आउने ठाउँ मेरो चाहिँ यो, एकदमै धेरै। यहाँको हावा 12 बजेपछि यस्तो बवाल हावा चल्छ नि यहाँ साथीहरू, कसम भनेको। तर यो अहिले बर्खाले गर्दा सरसफाइ छैन है। ओइ फुच्चे, के गरेको? भीमलालको छोरा? म जानुपर्ने ठाउँ चाहिँ ऊ तल हरियो टिन लगाएको ठाउँमा। यता पनि छ हाम्रो खेत, अब हामीले रोप्नुपर्ने यो हो। यता पारी भोजपुर हो है यो। यहाँ देउता छ, ढुङ्गा ठडाएपछि देउता है। हामी मान्छे कस्तो छौँ, मान्छेलाई मान्छे देख्दैनौँ तर ढुङ्गालाई देउता देख्छौँ होइन। गजब पो छ त कुरा। तर म चाहिँ अब फेरि देउता र भगवान्को कुरा भनिसकेपछि चाहिँ त्यो ढुङ्गा अडाएको ठाउँमा भगवान् छ भन्दा पनि अब जे होस् छ नै होला जस्तो लाग्छ क्या। अब पहिलादेखि हामी मानेको होइन, मानिआएको जस्तो भयो। उफ, यहाँ छ देपार देमा ऊ हेर्दैछ, मलाई आएछ है यो भन्दै होला केरै। अनि तपाईँहरूले होइन, तपाईँहरूले त्यो हिजोतिरको भ्लगमा देखिराख्नु भएको थियो नि त, कि देख्नु भएको थिएन भन्नु त? हाम्रो कटहर छेउमा नि यति केरा छ अनि किन किनेको भन्ने जस्तो लाग्दै होला। फेरि हाम्रोमा मर्चा माने छ क्या साथीहरू, मलाई मर्चा माने मन पर्दैन फेरि, मलाई चाहिँ झप्परी मनपर्छ। झप्परी भन्छ यहाँको, कस्तो त्यो पाकेपछि पनि फाल्टै टेस्ट हुन्छ क्या, अमिलो अमिलो जस्तो कस्तो लाग्छ। अनि म पहिल्यैदेखि किनेर आउँछु, ड्याडीलाई रोपिदिनु न भन्छु, कहिल्यै त्यसको त्यो रोपिनै दिँदैन, उनीहरूलाई मन पर्दैन नि त, कसैले खाँदैन पो त, छि भन्छ, कसैले खाँदैन, म मात्रै हो त्यो केरा खाने। आएँ म।
वेल गाइज, हामी आइपुगिसकेको छौँ आसनहरूको घरमा। बाछाहरू सुतिरहेको होला। देपा, भोक लाग्यो, खाजा खाउँ। टाढै नि हो, अनि कस्तो पाहुनालाई कता भन्नुभएको? को छ? खोइ आमा? यहाँको नि हो। देमा? माथिल्लो ताल। केरा पाक्यो? पाक्नु आँटेको? अँ, पकाइहाल्नु भएको? ए। आयो मम्मी। मौसमी बीत जाए कटहर।
ए, त्यो के हो?
त्यो लुङ्गी। अब के खालको?
भाँचिन्छ कि भन्ने डर हुँदोमा कि
हो र? अस्ति आए गोठा लगाएर के गर्दा आएर बसेको। राम मैले बोक्नु सक्छु?
सक्छ, साह्रै धेर त छैन।
गर्नु भएको?
छैन, उमाथि नै गर्ने हो। यहाँ भाँच्यो भने छैन। खतम भयो।
यार बीत जाए। ए, घरमाथि पो सुसुला पार्दो रहेछ। घरमाथि सुसुला पार्नु हुँदैन, हुँदैन।
यो टानु त हौ।
टानु त, टानु त।
यही होला नि।
होला।
कसरी अरूकोमा बार्छ हौ?
खै, मलाई थाहै छैन। थाहै छैन भन्दा पनि किन्छु म त, बिर्सिहाल्छु, प्रथम मन परी बेच्छ। खोइ, कसरी पो बिर्सिहाल्छु।
कसरी गर्ने नि?
कन्ता।
कसरी ल्याउँछौ त्यसरी लैजाऊ। कोही कोही पाकेको छ, तर अलिक मात्र पाकेको छ। ए।
ए। यस्तो पो रहेछ।
केरा बेच्न त बरोबर।
केरा बेच्नु त बरोबर रहेछ, के पारो फेरि।
ए, सबै देखिने।
या, 250 देख्नुभयो नि एक डोको तपाईँको। केराको बिउ उखाली ल्याउनु पर्यो। कहाँ उखाल्नु सक्छु र हौ मैले फेरि बिउ हौ केराको? बेपा।
ओडाली लैजाऊ न हौ। तर ठुल्ठुलो छ कि माथिल्लो यो बस्दै पो गरेको
सानो हौ, ठुलो त के गर्नु हौ फेरि। उतादेखि जानु होला। उयो होइन त? त्यहीँ कुकुर बसिरहेको रहेछ अनि। यो चाहिँ हाम्रो गाउँको लास्ट घर है, सबैभन्दा अन्तिम घर। कस्तो यहाँ यतिकोमा पनि बसेको रहेछ मौरी, हेर्नु न। डल्ले खोर्सानी पनि रहेछ है। यति बेला हुन्छ नि त, होइन? मेरो फेभरेट केरा यही हो ल। अब फेभरेट केराको म एउटा बिउ निकाल्छु अनि जान्छु। मार्छ होला मम्मीहरूले आज। फेरि भ्लग हेर्छ र, भ्लगमा जे पायो त्यही भन्नु पनि पाउँदिनँ मैले।
खन्नु त छ रहेछ, के खालको छ रहेछ हौ? फोन राखेर खन्नुपर्ने बेला भयो त। केराको जरो निकाल्नु जस्तो साह्रो केही नहुँदो रहेछ फेरि। बिउ निकालिहिँडेको त यस्तो भयो गाइस।
माथि पो काटेछ, यता त झन् माथि नै छ।
माथि काट्नु म त झन् यहीँदेखि म त हरेस मानेर अनि बासनलाई बोलाएको, यति त काटी पो दियो।
झम्पल्दै राम्रो होला नि, कहाँ पाउनु नि।
कहाँ पाउनु र झम्पल हामीले कुडुचहरू। घाम आयो मार्छ मम्मीले साँच्चै भनेको। के देपा बोल्दै हुँदैन त मसँग रिसाउनु भएको?
छैन, किन रिसाउनु?
ए कन्ता
कहिले मेलोमा जानु भइहाल्यो।
यो समय दिनु ल ज्ञानी देप्पा भएर यहाँ।
अहिले खोर्स अचार खाइदिएको त पिरो भएर।
मम्मीले दिन्छ अरे पैसा त देमा।
अस्ति के मिलको दुई खेपको छ त्यो हिसाब गर्नु।
ए ल आउनु न त्यसो भए मिल आउँदा।
त्यसो हिजो पनि लागेको थियो अचारको, त्यो पनि भुस राखेन भने ल्याउनु होला नि, राख्यो भने राखेर
ल कुन त त्यो मिलको त के के गर्छ।
घुम्नु है, पछाडि ठोकिन्छ है।
त्यसो भन न है।
ल देप्पा, ल म जानु पऱ्यो हौ देप्पा।
ल ल लड्छ है, ठोकिन्छ है।
ए चाक ठोकेर मार्यो झन्डै।
ए
ल तामा चाहिँ कहाँदेखि ल्याउनु भयो भन,
बस्तेको छोरी कहाँ
देख्नै पाउनु छैन त।
भन है आमालाई।
ल देमा। ए यो पनि अर्को दुईवटा दिइपठाएको छ बस्ता लालले। ल म हिँडेँ अब साथीहरू, मार्छन् मलाई। आजको दुईवटा भिडियो हुने भयो, अब एउटा भइहाल्ने भयो। अनि आज रोपाइँ गर्ने नि त हाम्रो, रोपाइँ भन्दा नि तिन गरा छ, अनि तिन गरा छ। अनि दे भने आज मैजारे हो नि त, सो त्यो बेलाको बनाउँछु भनिरहेको थिएँ। मैजारे भन्दा चाहिँ मेरो लुङ्गी छ कि छैन हौ यहाँ? ओइ ए ल म एक डोको केरा लिएर घरतर्फ लाग्दैछु साथीहरू, होइन? बिहान केरा खाइदिएर ल गुलगुली पो लाग्यो त, राम्रो पाकेको पनि थिएन छ। अनि त्यही हो, त्यही हो, अब त्यही हो भन्नु बाहेक केही पो आउँदैन त फेरि क्यामेरा तेर्साएपछि त। हाम्रो यो जुडीमा भएको केरा अर्को हो, यो अर्को हो नि त। हेर्नु त, हेर्नु है ल, कहाँ गयो यो किन? ए हेर्नुभयो, को कोलाई मनपर्छ यो तपाईँहरूलाई? मलाई चाहिँ मस्त मिठो लाग्छ। जुडीमा भएको चाहिँ बोटमै पाकेर पहेँलो भएको बेला खायो भने एउटा खायो, नभए पटक्क मन पर्दैन मलाई, रिस उठिहाल्छ। तर पहिला त कस्तो खान्थेँ पो त त्यो पनि, त्यो एउटा होइन उमेरै त्यस्तो हुन्छ होला क्या साथीहरू। यस्तो मिठो मिठो भन्दा नि ड्याङ्ग ढालेर ल्यायो अनि घारी चाहिँ पहिलाको घरमा त अब तला हुन्थ्यो नि त, तलामा फ्याँकिदिन्थ्यो। अनि अलिअलि गिलो भएपछि त्यो टर्रो टर्रो हुँदा यस्तो मिठो लाग्थ्यो क्या, अनि म यति खान्थेँ। फेरि पाकेपछि चाहिँ मिठो लाग्दैन, अहिले त त्यो काँचै पनि मिठो लाग्दैन, यही मात्रै हो। अनि हाम्रोमा चाहिँ यसको बोटै छैन, सो आज लिएर आएको छु, अब यो रोप्छु। मामालाई पनि देखिरहेको थिएँ यत्रो ठुलो घडी दिनु है भनेको थिएँ, कहिले पाक्छ अब। ल अब चाहिँ बल्ल बर्खा जस्तो लाग्नु थाल्यो साथीहरू। मान्छेहरू पनि अरू पनि अलिअलि खेतमा आउनु थाल्यो, नभए त होइन हामी मात्रै मेलोमा कोही काम गर्दैन थियो क्या। अनि बर्खा लागेको जस्तै नलाग्ने हो साँच्ची भनेको, नभए त अब बर्खा झ्याप्प लाग्दा त पल्लो खेतमा नि अर्को मान्छे होइन, परको खेतमा नि भन्छ, कुलो बनाउनु मान्छेहरू आउँछ, अनि बर्खा लागेको जस्तो लाग्ने रहेछ क्या। अस्ति जुडी रोप्दा त हामी मात्रै, कोही डुलिन्छ, कोही पौडी खेल्नु गइन्छ, कोही माछा मार्नु गइन्छ, बर्खा लागेको जस्तै नलाग्ने।
अब भने म गाउँको प्रवेश गरिसकेँ साथीहरू। अघि गएको चाहिँ हाम्रो लास्ट गाउँको सबैभन्दा लास्ट घर हो क्या। ए अब चाहिँ घर आइसक्यो, एकदम छ यो लिची ल। यहाँ कुकुर भएको, यहाँ जीवन अङ्कलहरूको। अहिले भर्खर यो माघीले मैले त्यहाँ फेरि सीमा हुनुहुन्थ्यो नि, भिडियो बनाइदियो, भिडियो देख्नु खोज्दैन नि त मान्छेहरू, अनि त्यही भएर हाम्रो घर माथि छ। ल कस्तो खतरा घाम लागेको छ। नबिसाइकन म आइपुगिसकेको छु, तालु दुखिसकेको छ होइन। आयो यस्तो नमजा भइरहेछ। घरमा को छ, घरको हालत हात झार्दैछ देख्नुभयो। जान्छु। वेल गाइज, म आइपुगिसकेँ घरमा। ए काले अल्छे अल्छे, हेर्नु न यति अल्छी छैन।
तिमीले के बुझ्दिने?
को यो गीत बजाउने? हेर्नु न अहिले उठेको यो,
अहिले पनि घाँस काटेर आएको नि फेरि ल।
अहिले उठेको। म कहाँ पुगेर के गरिसकेँ, अहिले उठेको यो। आयो आयो बा लड्यो मम्मी आऊ। आइपुगेँ घर। हाम्रो घर पनि हेर्नु नि त धेरै दिन पछि नभए जहिले अहिले खेतको भिडियो भइरहेछ। सुडी भात खाँदैछ फुच्ची, यसलाई यस्तै गरिदिन्छु, रुवाइदिन्छु। यो पुनुवा अझै नगएछ, अहिले उठेको हेर्नु, मुख पनि नधोइ रहेछ अहिले। हाँस्दै गर मम्मी कराओस् कि तल थाहा पाउँछस् अनि। यता हेर्नु न, अहिले 5 दिनमा ब्रस गरेँ साथीहरू। यिनीहरूलाई ब्रस नगरे म जुठो खानु दिँदिनँ, त्यही भएर गर्दैछु। कति दिनमा गरिस्? 5 दिनमा। मलाई चाहिँ फेरि सधैँको टाइमभन्दा 1 मिनट ढिलो भयो भने मलाई रिस उठ्न थाल्छ, नमजा नराम्रो लाग्न थाल्छ। ल कहिले सर्वभन्दा सर्व गर्ने त्यो कोदालो लगिस्, बुद्धिहरू अलिक खोज है।
लिएर आइज है। पानी लिएर आइज है। यहीँ छ है पानी।
सो गाइस अब भने बाई बाई। अब जुडीमा अर्को भिडियो बनाउँछु फेरि। ला हेर केराको चोप पऱ्यो फोनमा। Bye bye.